यो जिल्ला खेलकुद विकास समिति नवलपुर र जीएम समाज नवलपुर कावासोतीद्वारा आयोजित यो दोस्रो संस्करणको दोस्रो जीएम कप 2082 यो अहिले नवलपुर जिल्लाको नेपालकै कान्छो जिल्ला नवलपुरको यो सदरमुकाम कावासोतीको यो कुमारवर्ती बहुमुखी क्याम्पसमा हामी सञ्चालन गर्दैछौँ। फागुन 28 गतेदेखि आज 30 गतेसम्म आउँदाखेरि तपाईँको 7वटा प्रदेश र 3टा विभागीय टिमहरूको बिचमा हामीले 4 समूह गरेर हामीले चाहिँ लिग चरणका लिग कम नकआउटका आधारमा खेलहरू सम्पन्न गर्दै गर्दाखेरि आज तेस्रो दिनसम्म आउँदाखेरि तपाईँको लिग चरणका समीकरणहरू पुरा भइसकेको छ। समूह एमा तपाईँको नेपाल पुलिस क्लब विजेता भन्दै उपविजेताको रूपमा कोशी प्रदेश रहेको छ र समूह बीमा तपाईँको त्रिभुवन आर्मी क्लब समूह चरणको च्याम्पियन बन्दै त्यसमा कर्णाली प्रदेश उपविजेताको रूपमा रहेको छ। त्यस्तै गरी समूह सीमा अघि भर्खरै हामीले गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको बिचमा हामीले खेल सम्पन्न गऱ्यौँ, जसमा 3-1ले गण्डकी प्रदेशले लुम्बिनी प्रदेशलाई पराजित गर्दै समूह गको विजेता र लुम्बिनी प्रदेश समूह गको उपविजेता बनिसकेको छ। र त्यसै गरी समूह घमा तपाईँको एपिएफ र सुदूरपश्चिमको बिचमा हामीले खेल हिजो सम्पन्न गऱ्यौँ, जसमा चाहिँ एपिएफ समूह घको विजेता र सुदूरपश्चिम उपविजेता हुँदै तपाईँले हामीले लिग चरणका सम्पूर्ण खेलहरू समीकरण पुरा गरिसकेका छौँ। र भोलिको पहिलो क्वार्टर फाइनल खेल समूह कको विजेता नेपाल पुलिस क्लब र समूह गको उपविजेता लुम्बिनी प्रदेशको बिचमा हामीले पहिलो 8 बजे पहिलो क्वार्टर फाइनल खेल खेलाउनेछौँ। त्यसै गरी भोलि समूह खको विजेता त्रिभुवन आर्मी क्लब र समूह तपाईँको घको उपविजेता सुदूरपश्चिमको बिचमा हामीले भोलि दोस्रो क्वार्टर फाइनल खेल सम्पन्न गर्नेछौँ। त्यसै गरी भोलिको तेस्रो क्वार्टर फाइनल खेल 12:15 बजे गण्डकी प्रदेश, जसले समूह गको विजेता र समूह कको उपविजेता कोशी प्रदेशको बिचमा हामीले भोलि तेस्रो क्वार्टर फाइनल खेल खेलाउनेछौँ। र त्यसै गरी भोलिको अन्तिम क्वार्टर फाइनल खेल समूह घको विजेता एपिएफ र समूह खको उपविजेता तपाईँको कर्णाली प्रदेशको बिचमा हामीले भोलि चौथो क्वार्टर फाइनल खेल हामीले सम्पन्न गर्नेछौँ।
सर, अब यो जुन क्लबले आयोजना गरेको यो टुर्नामेन्टमा चाहिँ 7 प्रदेश र 3 विभागीयसहित यो ऐतिहासिक भनिएको छ।
एकदमै
त्यो हिसाबले चाहिँ आफै पनि हजुर पनि इन्टरनेसनल रेफ्री हुनुहुन्छ होइन, तपाईँको नेपालको पूर्वदेखि पश्चिमसम्म आफू तपाईँ पनि रेफ्री भएर गइराख्नुहुन्छ र यो टुर्नामेन्टले भनौँ न नयाँ अनुहारलाई कतिको एउटा इम्प्याक्ट पार्ला सर?
एकदमै एकदमै। अब नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अब भलिबलको यो तपाईँको पोखरामा जुन 9 खेलकुद प्रतियोगिता भएको थियो, त्यस पछाडि अब 10औँ प्रतियोगिता तपाईँको कर्णाली प्रदेशमै हुने भनिएको प्रतियोगिता विभिन्न समय चाहिँ पर्यटन हुँदै अलि पोस्टपोन भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि तपाईँको धेरै समय पछाडि 9 प्रतियोगिता पछाडि 9 खेलकुद पछाडि 9 राष्ट्रिय खेलकुद पछाडि तपाईँको यो एउटा प्रदेशले, एउटा जिल्ला खेलकुद विकास समिति, एउटा मफसलमा रहेको क्लबले प्रदेश खेलकुद परिषदको जुन प्रवर्धनमा यो किसिमको एउटा 7वटा प्रदेश र 3टा विभागलाई सम्मिलित गरेर जुन एउटा ऐतिहासिक प्रतियोगिता यहाँ सञ्चालन गर्दैछ। साँच्चीकै यो प्रतियोगिता भनेको प्रदेश प्रदेशको मफसलमा रहेका समग्र जुनियर खेलाडीहरू, नयाँ उदीयमान खेलाडीहरूको लागि एउटा अवसर हो, प्लेटफर्म हो, जसमा थुप्रै अब कर्णाली प्रदेशमा नि पृथ्वी तिरुवा जस्ता यङ प्लेयरहरू, अहिले त्रिभुवन आर्मी क्लबमा 2-3 जना यङ प्लेयरहरू हामीले देख्यौँ। त्यसै गरी तपाईँको चाहिँ कोशी प्रदेशमा पनि एकजना भाइ एकदमै राम्रो भर्खरकै यङ प्लेयर अन्डर 16का चाहिँ अब प्लेयरहरू देखियो भने गण्डकी प्रदेशमा पनि 2जना खेलाडीहरू अहिले नयाँ डेब्यू गर्दैछन्, जुन एउटा कलेज पढ्दै गरेको एउटा यङ प्लेयरहरू सुप्रिम भुजेल, त्यसै गरी सन्दीप सुना जस्ता यङ प्लेयरहरू यसरी मफसलमा यो विभिन्न एउटा प्रदेशले चाहिँ भित्र्याउँदै गर्दाखेरि तिनीहरूले अब भोलिको दिनमा राम्रो खेल गर्दा गर्दाखेरि राष्ट्रिय टिममा पनि एउटा राष्ट्रिय टिमलाई पनि एउटा योगदान गर्न सक्ने बन्नेछ भन्ने जुन यो प्लेटफर्म यो प्रतियोगिताले दिएको छ। त्यसैले यस्ता प्रतियोगिताहरू विभिन्न कालखण्डमा विभिन्न समयको एउटा समय अवधिमा विभिन्न प्रदेशले अथवा नेपाल भलिबल सङ्घले यस्तो प्रतियोगिता गर्नु अति आवश्यक छ जस्तो मलाई लाग्छ।
हस्, thank you so much sir.
Thank you so much.